हजुर आराम हुनुहुन्छ?
हजुर, बाख्राहरूलाई घाँस काट्न जाने जङ्गलमा।
होइन, अलिकता मार्मिक गीत पनि गाउनुभयो।
गीत त म जतिखेर पनि यो खाना बनाउने बेला होस् अथवा श्रीमान यस्तै काम गर्नुहुन्छ। मेरो घर चाहिँ दैलेखको पहिला।
हजुर। ए।
मेरो नाम गीता परियार। कसरी आँखाबाट सँगै हुन हाय हाय बोलाउन नखोज
बन्दी च्यातियो तिमीले तानेर,
राख्छु तिमीलाई।
मायालाई हालम भने नि के रहेछ के रहेछ
सिरानी मुनि
मुनि हे माया भन्नु के रहेछ के तेरो र मेरो, मरेपछि ढुङ्गाको चौकेर तिमीलाई जान।
मरेपछि ढुङ्गाको कलिलो। मेरो नाम गीता परियार, म प्युठान खलङ्गा धरमपानीदेखि गीता परियार। म हाल भनेपछि कोहलपुरदेखि सानो गीत गाउन गइरहेको छु। धेरै त कपालो कोरेर कसरी जाने हो मायालाई छोडेर, दुई खोले दोबान साँचे राख कलिलो जोबान कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। आँखाबाट झरेको पानी चिन्ता नल्याऊ यो तिम्रो जवानी कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। तङ्गासमाथि रे सुङ्गाको वन सँगै हुन पाएन नि माया, न्याउलीसँगै रुन्छ मेरो मन, सँगै हुन पाएन नि माया, न्याउलीसँगै रुन्छ मेरो मन। भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन नखोज सोझी ठानेर, हाय हाय बोलाउन नखोज सोझी ठानेर।
गलबन्दी च्यातियो तिमीले तानेर,
भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फकाउन नखोज सोझी ठानेर, हाय हाय फकाउन नखोज सोझी ठानेर।
गलबन्दी च्यातियो तिमीले तानेर।
नमस्ते, मेरो नाम अमृता थापा।
गोर्खा मन कामना
झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे कहाँ छौ तिमी के गर्दै
बसेछौ, के गर्दै बसेछौ, कि कसैको मायामा फसी छौ गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे माया भन्नु के रहेछ के रहेछ के रहेछ के रहेछ, माया भन्दा सम्झना धेरै छ गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे तिम्रो फोटो सिरानी मुनि,
मुनि सिरानी मुनि हेरी दुई नै नहुने गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
फोटो
हे माया भन्नु के रहेछ के रहेछ के रहेछ के रहेछ, माया भन्दा सम्झना धेरै छ गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे बाँचुन्जेल तेरो र मेरो,
तेरो र मेरो मरेपछि ढुङ्गाको चौकेर गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे उकालीमा जाम सुस्तै सुस्तै, जाम सुस्तै सुस्तै, नबोल्नेलाई बोलाउने म उस्तै गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। भयो। हे बिहे भएको वर्ष दिन भा छैन तिमलाई जान दिन मन छैन कपालो कोरेर, नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
दुई खोले दोबान साँचे राख, कलिलो जोबान कपालो कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
भयो।
हजुर आराम हुनुहुन्छ?
हजुर आरामै।
तपाईँ अहिले गीत गाउनुभयो नि होइन, अलिकता मार्मिक गीत पनि गाउनुभयो, स्वर पनि राम्रो रहेछ।
हजुर खै अब केही गर्दैन, घरतिरै बस्ने, अब बाख्राहरूलाई घाँस काट्न जाने जङ्गलमा।
तपाईँ गर्न चाहिँ के गर्नुहुन्छ? ए जङ्गलमा घाँस काट्नुहुन्छ कि बाख्रा पालन गर्नुभएको छ?
अरू हजुर त्यति छैन, थोर थोरै घरमा बसी।
त्यही गर्नुहुन्छ। अनि यो गीत चाहिँ कतिखेर गुनगुनाउनुहुन्छ तपाईँ?
गीत त म जतिखेर पनि हो, खाना बनाउने बेला होस् अथवा जङ्गल जाने बेला अथवा बाख्रालाई घाँस बाँध्ने बेला वा हिँड्ने बेला जतिखेर पनि हो म त गुनगुनाउने गाना त।
के रमाइलो लागेर कि?
अनि रमाइलो भन्दा नि आफूलाई गाउनै मन लाग्ने कि जे भए पनि गुनगुनाउन मन लाग्ने।
ए मतलब तपाईँलाई काम गर्दाखेरि त्यो गीत गुनगुनाइरहँदा काम गर्न अलिकता सजिलो, आफूलाई चाहिँ काम गरे जस्तो चाहिँ महसुस नहुने कारणले गाउनुहुन्छ होला होइन?
हजुर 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 हजुर। थाहा हुन्न नि काम गर्ने बेलामा अब गुनगुनाएपछि।
ए हजुर। अनि परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा हामी चारजना छौँ,
ए चारजना भनेको
बाबु, नानी अनि श्रीमान, म।
श्रीमान।
हजुर।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान यस्तै काम गर्नुहुन्छ।
काम गर्नुहुन्छ।
हजुर
ए भनेपछि तपाईँको कति कोलपुर 11 नम्बर वार्ड हो?
हजुर, कोलपुर 11। मेरो घर चाहिँ दैलेखको पहिला, अहिले यहाँ बस्न लागेको 10 वर्ष भयो।
हजुर। ए पहिला दैलेख हो, दैलेखबाट तपाईँहरू यहाँ चाहिँ आउनुभएको, कोलपुर आएको 10 वर्ष भयो।
हजुर हजुर
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हजुर।